सम्पूर्णलाई स्वागत छ आजको यस भिडियोमा। आज म तपाईलाई ब्लग कसरी बनाउने त्यसको तरिका सेयर गर्न गइरहेको छु। ब्लगबाट आजकल तपाईले हेर्नुहुन्छ मान्छेहरूले चाहिँ लाखौं रुपियाँ महिनाको अर्निङ गरिरहेका छन्। फर इक्जाम्पल म तपाईलाई स्क्रिनमा केही युट्युब च्यानलहरू देखाइरहेको छु, जस्तै कि एउटा रतन कार्की भन्ने च्यानल छ, जुन तपाईले अवश्य पनि कतै न कतै यसको भिडियो चाहिँ भाइरल भएको हेर्नुभएको होला। अब उहाँको च्यानललाई मैले चाहिँ सोसल ब्लेडमा खोलेको छु र च्यानलमा तपाईहरू हेर्न सक्नुहुन्छ लगभग 6.5 लाख सब्सक्राइबर छ र उहाँको अर्निङ तपाईहरू हेर्न सक्नुहुन्छ है। 1400 जति उहाँले चाहिँ मन्थली अर्निङ गर्नुहुन्छ, 1400 डलर। 1400 डलर भनेको लगभग 1 देखि 1.5 लाख रुपिस हुन्छ होइन, जुन चाहिँ महिनाबाट उहाँले चाहिँ कमाइरहेछन् जस्ट ब्लग बनाएर। ब्लगमा कस्तो हुन्छ भने तपाईँले केही कुरा बोल्नुपर्छ है, आफ्नो दिनचर्या देखाउनुपर्छ, जुन म तपाईँलाई स्टेप बाई स्टेप सिकाइदिन्छु। र अर्को मैले यहाँनिर तपाईँलाई च्यानल देखाइरहेको छु, जुन च्यानलको भिडियो पनि तपाईँले हेर्नुभएको होला र उहाँले रिसेन्टमा एउटा गाडी पनि किन्नुभएको थियो, धेरै न्युजमा पनि आएको थियो है, प्रिदेव जोशी भन्ने, र उहाँको पनि इन्कम तपाईँहरू हेर्न सक्नुहुन्छ है। 218 डलरदेखि लिएर 3500 डलरसम्म उहाँको पनि युट्युबबाट अर्निङ भइरहेको छ। नेपालीमा कुरा गर्ने हो भने 2 लाखदेखि 3 लाख उहाँले पनि युट्युबबाट अर्निङ गर्नुहुन्छ। र यो सोसल ब्लेडको अर्निङ कस्तो हुन्छ भने ठ्याक्कै एक्ज्याक्ट चाहिँ मिल्दैन र त्यसकै हाराहारीमा चाहिँ हुन्छ। र यस्तो अन्तिममा म तपाईँलाई एउटा अर्को पनि च्यानल देखाइरहेको छु, जुन च्यानलको भिडियो चाहिँ तपाईँले फेसबुकतिर हेर्नुभएको होला, बेबो ब्लग भन्ने, जस्तै कि तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ। र उहाँको च्यानलको सब्सक्राइबरको कुरा गर्नुहुन्छ भने लगभग 5 लाख पुग्न आँटिसकेको छ र उहाँको पनि अर्निङ राम्रो छ है। महिनाको अर्निङ उहाँले गर्नुहुन्छ 2,02,000 डलरदेखि लिएर 32,000 डलरसम्म है। तर यो 32,000 डलर चाहिँ हुँदैन, किनभने नेपालमा धेरै जस्तो भिडियो हेरिन्छ। तर उहाँले पनि 2 देखि 2.5 लाख रुपियाँ महिना चाहिँ मजाले यो ब्लगिङ गरेरै कमाउनुहुन्छ। सो म तपाईँलाई सिकाउँछु यस्तो टाइपको ब्लग चाहिँ तपाईँले कसरी चाहिँ बनाउन सक्नुहुन्छ र मैले धेरै ब्लगरहरूलाई हेल्प गरेको छु र मलाई हल्का आइडिया पनि छ। सो तपाईँहरूलाई म एकदमै प्रपर तरिकाले गाइड गरिदिन्छु। यदि तपाईँ ब्लगबाट पैसा कमाउन चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म ध्यान दिएर हेर्नुहोला। अरूको भिडियो तपाईँ कतिसम्म हेर्नुहुन्छ, आफै क्यामेरा उठाउनुहोस् र आफ्नो पनि भिडियो बनाउन स्टार्ट गरौँ। सो भिडियोलाई लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेलको आइकनमा क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सनुहोला। आउनुहोस् भिडियोलाई स्टार्ट गरौँ। अब युट्युबमा अथवा अरू कुनै सोसल मिडियामा तपाईँ ब्लगिङ गर्न चाहनुहुन्छ भने सर्वप्रथम त चाहिन्छ साथीहरू तपाईँसँग एउटा राम्रो क्यामेरा। तपाईँसँग क्यामेरा छैन भने नो प्रब्लम, तपाईँ जुनसुकै ब्लगरको भिडियो गएर हेरिहाल्नुहोस्। पुरानो भिडियो हेर्नुहुन्छ भने उहाँहरूले चाहिँ स्टार्टिङमा चाहिँ मोबाइल फोनबाटै स्टार्ट गरेका छन्। सो तपाईँसँग पनि मोबाइल फोन छ, क्यामेरा ठिक ठिकै छ भने तपाईँले स्टार्ट गर्न सक्नुहुन्छ। अरू तपाईँले कुनै हाइटेक ग्याजेटहरू किन्नु पर्दैन। तपाईँ पछि जब युट्युबबाट कमाउन थाल्नुहुन्छ होइन, ब्लगिङबाट कमाउन थाल्नुहुन्छ, त्यो टाइममा चाहिँ तपाईँले किन्न सक्नुहुन्छ। सो तपाईँले आफ्नो मोबाइल फोनलाई चाहिँ युज गर्न सक्नुहुन्छ र मोबाइल फोन युज गर्दाखेरि तपाईँले केही कुराहरू ध्यान दिनुपर्छ। ब्लगिङ गर्दाखेरि अगाडि एउटा क्यामेरा हुन्छ, अगाडिको क्यामेरा युज नगरिकन तपाईँलाई पछाडिको क्यामेरा युज गर्नुपर्छ, जुन चाहिँ राम्रो क्वालिटी दिन्छ। सो तपाईँले मोबाइललाई यसरी समात्न सक्नुहुन्छ, यसरी जसरी कि मैले यहाँनिर समातेको छु, यसरी राखेर तपाईँ बोल्न सक्नुहुन्छ है। आफ्नो एउटा डायलग बनाइहाल्नुहोस्, तपाईँलाई के बोल्नु छ होइन, त्यो चाहिँ तपाईँले यसमा डाइरेक्ट यसरी क्यामेरामा हेरेर लेन्समा हेरेर बोल्नुपर्छ है। जस तपाईँको ब्याकग्राउन्डमा जति मान्छेहरू हुन्छ नि सबैलाई इग्नोर गर्नुपर्छ। हेर्नुहोस्, तपाईँलाई यदि सक्सेस हुनु छ भने तपाईँलाई हुन्छ नि लाज लाग्छ, त्यस्तो टाइपको कुरा भइरहेछ नि, त्यो सबैलाई पछाडि राख्नुपर्छ के। तपाईँलाई एकदम जोस कन्फिडेन्ट भएर बोल्नुपर्छ। मार्केटमा सिधा जानुहोस् अनि बोल्न स्टार्ट गरिदिनुहोस्। अब स्टार्टिङमा तपाईँ के बोल्ने, तपाईँ एउटा कुनै डायलग सेट गरिहाल्नुहोस्, जस्तै कि तपाईँ यो भन्न सक्नुहुन्छ, हेलो गाइजहरू, welcome to my new blog, यताउति हुन्छ नि त्यो अरू ब्लगरहरूलाई हेर्नुहुन्छ नि, त्यसरी एउटा तपाईँले डायलग बनाइहाल्नुहोस्। त्यसपछि स्टार्ट गरिदिनुहोस् होइन। अब स्टार्ट कसरी गर्ने, स्टार्ट के गर्ने भने ब्लगिङ कस्तो हुन्छ भने ब्लगिङमा हाम्रो दिनचर्या देखाउनुपर्छ है। आज हामीहरू यो गरिरहेछौँ, त्यो गरिरहेछौँ। सो तपाईँले एउटा सानो स्क्रिप्ट बनाइहाल्नुहोस्। आज म ब्लग स्टार्ट गर्छु, बिहान उठ्ने बित्तिकै एउटा पहिला चाहिँ इन्ट्रो लिन्छु होइन। इन्ट्रोमा हेलो गाइजहरू, आज म यो गर्न गइरहेको छु, आज मलाई कलेजबाट यो लिनु छ, फलाना ठाउँ साथीलाई भेट्न जानु छ, त्यसपछि यहाँ जान्छु त्यहाँ जान्छु भनेर एउटा स्क्रिप्ट लेखिहाल्नुहोस् के। त्यसपछि तपाईँलाई के के कुरा देखाउनुपर्छ, स्टार्टिङमा तपाईँले आफ्नो इन्ट्रो घरबाट दिनुभयो, हेलो गाइजहरू, welcome to my new blog, आज हामीहरू कलेजको यो लिन गइरहेको छौँ, साथै म तपाईँलाई आफ्नो एउटा साथीसँग पनि भेटाउँछु। यसरी तपाईँले बोलेर रेकर्ड गर्नुहोस्, त्यसपछि यसलाई पुस गरिहाल्नुहोस्। त्यसपछि जब तपाईँहरू बाटोमा हिँड्नुहुन्छ नि, बाटोको अलिकति सिनारीहरू हुन्छ नि, सिनहरूलाई मजाले यसरी सुट गरिहाल्नुहोस्, अलिकति मजाले जस मोबाइलबाट हुन्छ नि अब खिचिहाल्नुहोस्। त्यसपछि तपाईँले देखाउन सक्नुहुन्छ। स्टार्टिङमा तपाईँले लगभग 40 सेकेन्ड 50 सेकेन्ड आफ्नो इन्ट्रो दिनुभयो, त्यसपछि 30-40 सेकेन्ड तपाईँले बाटोको भिडियो देखाइदिनु भयो, त्यसपछि कलेज पुग्नुभयो, कलेजमा के कस्तो कामहरू थियो त्यो पनि डाइरेक्ट यसरी क्यामेरा राखेर होइन, यसरी राखेर बोल्दै अब सबै कामहरू गर्नुहोस्, अनि त्यो पनि भइहाल्यो। त्यसपछि आफ्नो साथीलाई भेटाउनुहोस्, यताउति गर्दा गर्दै तपाईँको जो 10 मिनटको भिडियो चाहिँ तपाईँको बनिहाल्छ क्या। सो ब्लग बनाउनु साथीहरू एकदमै इजी छ, तर ब्लगलाई अलिकति इन्ट्रेस्टिङ बनाउनु पर्छ, किनभने अहिले मार्केटमा जानुभयो, युट्युबमै सर्च गर्नुभयो भने नेपाली ब्लगर लेखेर धेरै टाइपको मान्छेहरूले ब्लग बनाइरहेका छन्। र रतन कार्कीलाई किन मन पराउँछ, त्यसले चाहिँ आफ्नो ब्लगमा अलिकति कमेडी गर्छ हो। तपाईँलाई पनि कुनै नयाँ कुरा आफ्नो ब्लगमा थप्नुपर्छ, कि त तपाईँले मिमलाई युज गर्न सक्नुहुन्छ, कि त तपाईँ आफैले एउटा राम्रो कमेडी गरेर हुन्छ नि कुराकानीहरू गर्न सक्नुहुन्छ। सो त्यसले पनि तपाईँलाई एकदमै राम्रो गर्छ है ब्लगिङमा सक्सेस पार्नको लागि। जो अरूको हेरेर तपाईँले गर्नुभयो भने त्यो त अलरेडी उसले गरिरहेछ, उसले चाहिँ सबैलाई हेरिरहेछ, सबैले उसलाई हेरिरहेछ, तपाईँलाई किन हेर्छ? तपाईँलाई किन हेर्छ? तपाईँले कुनै नयाँ कुरा एड गर्नुभयो भने अनि मात्र हेर्छ कि। सो ब्लग बनाउन एकदमै इजी छ, तपाईँ यो कुरा चाहिँ तपाईँलाई गर्नुपर्छ। स्टार्टिङमा सानो एउटा स्क्रिप्ट लेख्नुहोस् होइन, एउटा बुदाहरू लेखिहाल्नुहोस्, 5वटा बुदा। स्टार्टिङमा यो बोल्छु, त्यसपछि कलेजको हल्का भिडियो, त्यसपछि बाटोको हल्का भिडियो, त्यसपछि साथीको, अथवा तपाईँ अर्कै कुनै बिहेहरूमा जाँदै हुनुहुन्छ भने त्यसको पनि एउटा बनाइहाल्नुहोस्। ब्लग यस्तो होइन कि तपाईँलाई दिनभरि सुट गरिराख्नुपर्छ, होइन के। अब 5 मिनट यता सुट गर्नुहोस्, 5 मिनट उता सुट गर्नुहोस्, तपाईँलाई कम्बाइन गरेर सबैलाई मर्ज गरेर एउटा 5-10 मिनटको अथवा 5 मिनटको भिडियो बनाएर युट्युबमा अपलोड गरिदिनुहोस्। यति मात्र गर्नुपर्छ। तर त्यही हो, मैले तपाईँलाई भने नि, कमेडी एड गर्नुपर्छ, मिमहरू एड गर्नुपर्छ, अरू थुप्रै टाइपको आफ्नो क्रिएटिभ माइन्डहरू देखाएर अलिकति तपाईँ सिनेम्याटिक भिडियोजहरू लिन सक्नुहुन्छ भने झन् राम्रो। सो यो गर्दै जानुहोस् र आफ्नो एउटा नयाँ युट्युब च्यानल बनाएर चाहिँ त्यो युट्युब च्यानलमा चाहिँ आफ्नो ब्लगहरूलाई पोस्ट गरिदिनुहोस्। र ब्लग पोस्ट गर्दाखेरि तपाईँले युट्युबमा मात्र नराख्नुहोस्, तपाईँले फेसबुकमा राख्नुहोस्, टिकटकमा राख्नुहोस्, त्यसपछि युट्युब त छँदैछ, अरू सोसल मिडियाहरू छ भने सबै सोसल मिडियामा तपाईँले आफ्नै ब्लगलाई चाहिँ एउटै भिडियोलाई चाहिँ सबै सोसल मिडियामा पोस्ट गरिदिनुहोस्। कुनै न कुनै ठाउँबाट तपाईँको फेस भेल्यु बढिहाल्छ र तपाईँलाई खोजी खोजी मान्छे आउँछ क्या युट्युबमा सब्सक्राइब गर्नको लागि, तपाईँलाई भिडियो हेर्न, तपाईँको भिडियो हेर्नको लागि। सो यो सब काम चाहिँ तपाईँले गर्नुहोला। अब म तपाईँलाई केही टिप्स एन्ड ट्रिक्सहरू सेयर गरिदिन्छु जुन चाहिँ तपाईँलाई ब्लगिङ गर्नको लागि हेल्प गर्छ। सर्वप्रथम त साथीहरू तपाईँको मोबाइलको क्यामेरा राम्रो छैन, फोकसहरू राम्रो दिइरहेको छैन भने यसको लागि म तपाईँलाई स्क्रिनमा एउटा क्यामेरा एप्लिकेसन देखाइरहेको छु, ओपन क्यामेरा, यसलाई डाउनलोड गर्नुहोला र यसलाई चाहिँ तपाईँले सेटअप गरिहाल्नु। यसमा स्टार्टिङमा केही पर्मिसनहरू माग्छ। तपाईँसँग राम्रो माइक छैन, तपाईँले एक्स्ट्रा माइक लाउनु भएको छ भने यसले त्यसमा पनि हेल्प गर्छ। सो यसमा धेरै टाइपको फिचरहरू हुन्छ, तपाईँले यसलाई युज गर्दै जानुभयो भने तपाईँलाई थाहा भइहाल्छ। हेर्न सक्नुहुन्छ धेरै टाइपको फिचरहरू छ। मेन यसको काम लाग्ने फिचर के छ भने तपाईँले कुनै पनि कुरालाई लक गर्न सक्नुहुन्छ है। जस्तै कि म तपाईँलाई देखाउँछु, अहिले तपाईँले मेरो क्यामेरा हेर्न सक्नुहुन्छ है, मेरो लाइट चाहिँ कस्तो कस्तो देखिरहेछ। अब म यसलाई यता गऱ्यो भने पुरा यहाँनिर हेर्नुहोस् उज्यालो छ नि। अब क्यामेरामा गऱ्यो भने यहाँनिर मेरोमा यस्तो भइहाल्छ। अब यसलाई चाहिँ तपाईँले लक गर्न सक्नुहुन्छ कि यसमा एउटा यो फाइदा छ। मैले यसमा यसरी क्लिक गरेँ र यहाँनिर एउटा लकको अप्सन हुन्छ, मैले लक गरिदिएँ भने यहाँनिर हेर्नुहोस्, अब मैले क्यामेरामा यो मेरो क्यामेरा आयो, अब यता गरेँ भने जस्ताको तस्तै आयो। हेर्नुहोस् यो सब फिचरहरू हुन्छ क्या। तपाईँ यसलाई चलाउँदै जानुभयो भने तपाईँले सिक्न सक्नुहुन्छ। यो चाहिँ धेरै ब्लगरहरूले युज गर्छ र यसमा एउटा सेटिङ पनि हुन्छ। अडियो सेटिङमा गएर चाहिँ तपाईँले एक्स्ट्रा माइक युज गरिराख्नु भएको छ भने इनबिल्ट माइक भनेर सेटिङ हुन्छ, त्यसलाई चाहिँ युज गर्न सक्नुहुन्छ। सो तपाईँ यदि फर्स्ट टाइम हेर्दै हुनुहुन्छ र तपाईँसँग युट्युब च्यानल छैन भने एउटा प्रपर तरिकाले फुल सेटिङको साथ तपाईँलाई एउटा युट्युब च्यानल बनाउनु पर्छ, जसको बारेमा मैले अलरेडी एउटा भिडियो बनाइदिइसकेको छु, जुन भिडियो म तपाईँलाई स्क्रिनमा पनि देखाइरहेको छु, जसको लिङ्क चाहिँ मैले तपाईँहरूलाई तल पनि राखिदिएको छु, गएर तपाईँहरू हेर्न सक्नुहुन्छ। त्यसपछि तपाईँलाई त्यो भिडियोलाई एडिट कसरी गर्ने, त्यसलाई चाहिँ अपलोड कसरी गर्ने, थम्बनेल के हो, थम्बनेल कसरी बनाउने, ट्याग, टाइटल, डिस्क्रिप्सन कसरी लेख्ने, यो सबैको भिडियो चाहिँ मैले अलरेडी बनाइदिइसकेको छु र सबैको लिङ्क चाहिँ मैले यही भिडियोको तल राखिदिएको छु। गएर चाहिँ तपाईँले त्यो सब भिडियोलाई हेरिहाल्नु भयो भने तपाईँलाई ब्लगिङमा सक्सेस हुनका लागि कसैले पनि रोक्न सक्दैन कि। यति सरल तरिकाले, यति इजी तरिकाले तपाईँलाई मैले बुझाएको छु। सो त्यो भिडियो गएर अवश्य पनि वाच गर्नुहोला। आशा गर्छु तपाईँले सम्पूर्ण कुरा बुझिसक्नु भएको होला। अब केही काम लाग्ने युट्युब रिलेटेड भिडियोजहरू म तपाईँलाई स्क्रिनमा देखाइरहेको छु, जुन चाहिँ तपाईँलाई ब्लगिङमा ग्रो गर्नको लागि हेल्प गर्छ। यसो भिडियोलाई पनि चेकआउट गर्नुहोला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा लाइक, कमेन्ट र सेयर गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।